हजुर नमस्ते दर्शकवृन्द, आजको यस भिडियोमा हामीले एउटा घरेलु प्रविधिबाट जडीबुटी बनाउने भिडियो तपाईलाई देखाउन गइरहेका छौँ। अवश्य पनि पेटको समस्या धेरैलाई देखा पर्दछ। पेट गडबड हुने, अपच्य हुने हैन, र पेट दुखिरहने ग्यास्ट्रिकहरूको समस्याहरू पनि देखा पर्ने गर्दछ। चिल्लो पिरो बढीको कारणले, अमिलो बढीको कारणले पनि विभिन्न समस्याहरू आइ नै पर्ने गर्दछन्। त्यसको लागि हामीले घरेलु जडीबुटी कसरी बनाउने भन्ने विषयमा आजको भिडियो तपाईलाई देखाउन गइरहेका छौँ। विशेष गरी यसको लागि चाहिने म्याटेरियल्सहरूमा हामीले ज्वानो, पुदिना, बिरेनुन जसलाई हिमाली साल्ट पनि भन्ने गरिन्छ हैन, बिरेनुन, अनि त्यसै गरी जिरा र ल्वाङ पनि, अनि त्यसै गरी जाडो मौसम हो भने मरिच पनि हामीले युज गर्न सक्छौँ र मेथी, यो सबै यति म्याटेरियल्सहरू मिसाएर हामीले पेट दुख्ने समस्याको लागि जडीबुटी बनाउन गइरहेका छौँ। बाँकी बनाउने प्रक्रियाहरू भिडियोमा हेर्नुहोला है।
सुकाउनु पर्ने कि यो घाममा खास होइन, पुदिना
ल है त हामी यो पुदिनालाई चाहिँ मजाले चाहिँ यो सुकाउनुपर्छ पहिला है, घाममा सुकाउने हो। अब
घाममा सुकाउने हो। यहाँ हाम्रो चाहिँ फुर्सद घाममा सुकाउने फुर्सद नभएको भएर झाङ्गामा सुकाउँदैछौँ, झाङ्गामा सुकाउँदैछौँ।
फुर्सद नभएर हामी चाहिँ झाँगामा फ्राई प्यानमा है, फ्राई प्यानमा
यो झर्र नेपाली भाषामा झाङ्गा।
झाँगा ल झाँगामा सुक्दैछ है, सुक्दैछ ल। त्यसपछि अब हिमालय साल्ट होइन, बिरेनुन चाहियो, बिरेनुन होइन, अनि ज्वानो, जिरा पनि हाल्नु होइन,
थोरै जिरा चाहिँ
अनि मेथी,
मेथीलाई अब हाल्छौँ यो गरेर।
मेथी के अरेमा ज्वानो अलि धेरै हाल्ने होइन मस्त, जिरा पनि त्यसै हाल्नु है, जिरा थोरै है,
जिरा थोरै
जिरा बिरेनुन म कति कति मात्रा भन्नु त?
सब धेरै मात्रा ज्वानो, अरू अरू मात्रा चाहिँ त्यसको चाहिँ त्यो ज्वानोको लगभग 4 भाग 5 भागको 1 भाग जति,
4 भाग 5 भागको एक भाग चाहिँ अरू सबभन्दा धेरै ज्वानो,
सबभन्दा धेरै ज्वानो। यो मेथी चाहिँ 8 भागको 1 भाग,
मेथी 8 भागको एक भाग।
सबैभन्दा थोरै मेथी चाहिँ
मेथी अलिकति के गर्ने, पकाउने होइन,
हल्का।
मेथीलाई चाहिँ हल्का भुटाउँ है, यो मेथीलाई चाहिँ हल्का भुटेर है त,
यो हुन त के के बनाउँछौँ क्या।
मेथीलाई चाहिँ हल्का भुट्ने, हल्का हामी ल्वाङ पनि हाल्छौँ है अलिकति।
ल है, हाल्यो है यो
ल ज्वानो पनि हामीले हाल्यौँ यो मिक्सरमा, अलिकति ल्वाङ है। अब त्यसपछि
ल्वाङ चाहिँ थोरै स्वाद अनुसार, नत्र गर्मी बनाउँछ बढी।
ल्वाङ स्वादको लागि ल्वाङ चाहिँ थोरै हालौँ,
जाडोमा अलि हाल्नु हुन्छ, जाडोमा चाहिँ मरिच पनि हाल्दा हुन्छ।
मरिच पनि हालौँ।
तल त्यो उसले गर्दा हो कि पुदिनाले गर्दा।
पक्कै पनि यो पुरै धुलो त भइसकेको छैन, यसलाई मजाले धुलो बनाउनु होला। हामी यहाँ मिक्सरमा, यो मिक्सर अलिकति सानो र नलाग्ने भएको भएर तपाईँलाई पुरै धुलो बनाउन सकेनौँ यो भिडियोमा। तर पनि तपाईँले मिक्सर नै नभइकन होइन, चाहे सिलौटोमा अर्थात् ओखलमा तपाईँ जसरी हुन्छ यसलाई धुलो बनाउनुहोस् र धुलो बनाइसक्नु भए पश्चात हामीले प्रत्येक दिन होइन, दिनको 3 टाइम एक एक चम्चाको दरले मिनिमम 1 महिना, त्यसै गरी 3 महिनासम्म हामीले सेवन गऱ्यौँ भने पक्कै पनि पेटको समस्या ठिक हुन्छ। अनि त्यसैले तपाईँ बेलुका एक गिलास पानीमा एक चम्चा जिरा भिजाएर बिहान खाली पेटमा जिरा पानी, त्यो जिराबाट जुन निस्किएको पानी हुन्छ त्यो हामीले पिउने गर्दाखेरि पनि पेटलाई सफा बनाउन मद्दत गर्दछ। अवश्य पनि तपाईँलाई यो जानकारीमूलक भिडियोले पक्कै पनि तपाईँलाई मद्दत मिल्नेछ, हामीले यो विश्वास लिएका छौँ। धन्यवाद।